यो कहानी हो स्कुलमा हुने बुल्लीको बारेमा कि कसरी स्कुलमा मजाक मजाकमा एकअर्कालाई गरिने बुल्लीले कसैको जीवनमा कस्तो प्रभाव पार्न सक्छ, सो कुरा यो मुभीमा देखाइएको छ। So hello friends, welcome to Nepal's Explain. आजको भिडियोमा म तपाईहरुलाई 2018 मा रिलिज भएको स्कुल फ्रेन्डसिप र ट्रेजेडी जनरको चाइनिज मुभी एक्सप्लेन गर्न गइरहेको छु, जसको नाम हो cry me a sad river. यो मुभीको IMDb rating रहेको छ 5.8 आउट अफ 10 र 98% गुगल युजर्सले यो मुभी लाइक पनि गर्नुभएको छ। यदि तपाईहरुलाई यस्तै मुभी एक्सप्लेनेसन राम्रो लाग्छ भने हाम्रो च्यानल नेपाल एक्सप्लेनलाई सब्स्क्राइब गरेर बेल नोटिफिकेसन आइकन पनि प्रेस गर्नुहोला। मैले मुभीको क्यारेक्टर्सको नाम चेन्ज गरिदिएको छु ताकि तपाईहरुलाई मुभी बुझ्न सजिलो होस्। म पहिला तपाईहरुलाई स्टोरी न्यारेट गर्नेछु र अन्तमा मुभीसँग रिलेटेड इन्ट्रेस्टिङ फ्याक्ट्स र मेरो पर्सनल थ्योरिज पनि सेयर गर्नेछु। बाँकी कुरा पछि गरौँला, अहिलेलाई let's roll the intro. यो कहानी हो हाई स्कुलमा पढ्ने एउटा केटी जेनीको। मुभीको ओपनिङ सिनमै जेनीलाई आफ्नो साथीहरूकै अगाडि रिभरमा हाम फालेर सुइसाइड गर्दै गरेको देखाउँछ। अब जेनीले यत्रो ठुलो डिसिजन किन लिइन्, उसको लाइफमा त्यस्तो के भएको थियो जसले गर्दा उनी सुइसाइड गर्न बाध्य भइन् भन्ने प्रश्नको उत्तर जान्नको लागि मुभी फ्ल्यासब्याकमा जान्छ। जेनी आफ्नो आमासँग बस्थिन्। उनीहरूको आर्थिक अवस्था एकदम नाजुक हुन्छ, जसले गर्दा जेनीले स्कुलको लागि नयाँ युनिफर्म पनि किन्न सकेको हुँदैन। साथै जेनीको आमा छोरीको सम्बन्ध त्यति गहिरो पनि हुँदैन। सधैँको झैझगडा अब आम जस्तो भइसकेको हुन्छ। जेनीको घर छेउमा उसको बच्चैदेखिको साथी मिङ पनि बस्छ, जो उसको क्लासमेट पनि हो। मिङको फ्यामिली जेनीको भन्दा केही राम्रो अवस्थामा थियो। मिङको आमालाई मिङ जेनीसँग बोलेको घुलमिल भएको मन पर्दैन, किनकि उहाँ जेनीलाई अलि तल्लो नजरले हेर्नुहुन्छ। यहाँ जेनीको आमा जीविकोपार्जनको लागि पराई पुरुषहरूलाई मालिस गर्ने काम गर्नुहुन्छ, जसले गर्दा पनि समाजले उनीहरूलाई हेर्ने दृष्टिकोण नै फरक थियो। यहाँ एउटै समाजमा भए तापनि जेनी र मिङको पारिवारिक अवस्था साथै रहनसहन आकाश पातालको फरक देखाइएको छ। अब जेनी र मिङ सँगै स्कुल जाँदै गरेको देखाउँछ। आज स्कुलमा नयाँ केटीको ट्रान्सफर भएको छ, जसको नाम हुन्छ टिना। टिनालाई पहिलो दिनदेखि नै मिङ राम्रो लाग्न थालेको हुन्छ, तर उसलाई मिङ र जेनी आपसमा घुलमिल भएकोमा केही नराम्रो लाग्छ। स्कुल छुटेपछि जेनी हस्पिटल जाँदैछिन्, किनकि उसलाई केही दिनदेखि बिसन्चो भएको जस्तो छ। हस्पिटलमा जाँचपछि थाहा हुन्छ कि जेनीलाई सेक्सुअली ट्रान्समिटेड डिजिज अर्थात् यौन रोग लागेको रहेछ। अब जेनीलाई सो रोग कसरी लाग्यो त्यो एकछिनमा थाहा हुन्छ। यहाँ जेनीसँग उपचार गर्ने पैसा हुँदैन, साथै ऊ आफ्नो अवस्था आमालाई पनि भन्न सक्दिनन्। यी सब कुराबाट अन्जान मिङलाई थाहा त हुन्छ कि जेनीलाई पैसाको आवश्यकता छ भनेर, त्यसैले उसले आफ्नो बुबाको पैसा चोरेर जेनीलाई दिन्छ। तर जेनीले त्यो पैसा लिन इन्कार गर्छिन्, किनकि उसलाई आफ्नो कारणले मिङले चोरी गरेको राम्रो लाग्दैन। साथै उसलाई आफू मिङको साथी हुने योग्यको छैन जस्तो लाग्छ। अब एक दिन ऊ सानोतिनो मेडिकलमा गएकी हुन्छिन् पैसा बचाउने प्रयासमा, तर उसको लागि चिन्ता बढाउन यहाँ टिना पनि उसको पिछा गर्दै आइपुगेकी हुन्छिन्। टिनाले सो मेडिकल बाहिर जेनीको फोटो खिचेर स्कुलमा सबैलाई सेयर गरिदिन्छिन् ताकि सबैले थाहा पाओस् कि जेनीलाई यौन रोग लागेको रहेछ। त्यसपछि जेनीको खराब दिन सुरु हुन्छ। स्कुलमा सबै मिलेर जेनीलाई बुली गर्न लाग्छन्। कसैले उसको लुगामा इङ्क फ्याँकिदिन्छन् त कसैले उसको खानामा जुठो खाना हालिदिन्छन्। जेनीसँग यो सब घटना भइरहँदा मिङ भने मिसु भन्ने केटीसँग केही क्लोज भएको हुन्छ। सबैले बुली गरिरहँदा मोसेस भन्ने केटा चाहिँ सधैँ जेनीको वरिपरि नै आइरहन्छ। मोसेस र मिसु जुडुवा भाइ बहिनी थिए। जेनीले मोसेसलाई आफूबाट टाढा बस्न भने तापनि मोसेस मान्दैन। मोसेसले भन्छ कि उसलाई अरूको हो हल्लामा विश्वास लाग्दैन। साथै उसले जेनीलाई पनि धेरै हौसला दिन्छ। सबै सहन भन्दा बुली गर्नेहरूको डटेर सामना गर्न भन्छ। जेनी पनि अब नचाहेर पनि मोसेसको कुराबाट प्रभावित भएकी हुन्छिन्। उसले यो पटक आफूलाई सताउनेहरूलाई उनीहरूकै तरिकाले जवाफ फर्काउँछिन्। एक दिन जेनीले हिम्मत गरेर आफ्नो आमासँग पैसा माग्छिन्। सो पैसा उसले आफ्नो उपचारको लागि बचाएकी हुन्छिन्, तर सो पैसा पनि टिनाले चोरेर स्न्याक्स किनेर सबैलाई बाँडिदिन्छिन्। यो कुरा जेनीले सहन गर्नै सक्दिनन्, त्यसैले उसले टिनामाथि हातापाई गर्छिन्। यहाँ मिङले पनि जेनीलाई नै दोषी ठानेको हुन्छ, जसको कारण उनीहरूको ठुलो झगडा हुन्छ।
जेनीले भन्छिन् कि सबैको लाइफमा प्रब्लम हुन्छ, तर मेरो र तिम्रो लाइफको प्रब्लममा पनि आकाश पातालको अन्तर छ। तिमीलाई देखेर मलाई डाहा लाग्छ। म पनि तिमीहरू मध्येको बन्न चाहन्छु। म पनि अरू केटीहरू जस्तै बन्न चाहन्छु। उनीहरूले जस्तै बास्नादार प्याड प्रयोग गर्न चाहन्छु। भन्दाखेरि मूर्ख जस्तो सुनिएला, तर मलाई थाहै थिएन कि प्याडमा पनि बास्नादार आउँदो रहेछ। म मूर्ख झैँ त्यसलाई स्मेल गर्दै थिएँ। एक्चुअली एकचोटि जेनी बाथरुममा हुँदा उसले आफ्नो साथीलाई प्याड मागेकी थिइन् र त्यही बेला मिसुले आएर उसलाई प्याड दिएकी हुन्छिन्। त्यो प्याड जेनीको लागि पहिलो प्याड थियो र उसले त्यही दिन बल्ल थाहा पाएकी थिइन् कि प्याडमा पनि सेन्ट हुन्छ भनेर। अब यो घटनापछि जेनीको आमाले पनि थाहा पाउनुहुन्छ कि स्कुलमा जेनीलाई यौन रोग लागेको कुरा फैलिएको रहेछ। अब आमाले जेनीलाई खुब गाली गर्दै सोध्नुहुन्छ कि कसरी त्यो रोग लाग्यो भनेर, तर जेनीले भन्छिन् कि उसलाई पनि थाहा छैन कसरी लाग्यो। उसले कहिले पब्लिक टोयलेट युज गरेकी छैनिन्, कसैसँग यौन सम्बन्ध राखेको पनि छैन। साथै उसले सधैँ आफ्नो टावेल मात्र युज गर्छिन्। यो सुनेपछि आमा झसङ्ग हुनुहुन्छ, किनकि एक दिन उहाँको कस्टमर मध्ये एकजनाले सावरपछि जेनीको टावेल युज गरेको थियो र सोही टावेलबाट जेनीलाई त्यो रोग सरेको रहेछ। यहाँ आमालाई धेरै पछुतो हुन्छ र उहाँले अब जेनीको हात समातेर उपचार गर्नको लागि लैजानुहुन्छ। अब जेनी सन्चो भइसकिन्, उसको लाइफ अब केही सहज भएको जस्तो देखिन्छ र सोही बेला एक दिन उसले टिनालाई उसको पुरानो स्कुलको साथीहरूले बुली गर्दै गरेको देख्छिन्। यहाँ टिना जेनीलाई देखेर आत्तिन्छिन् र सो कुरा कसैलाई नभन्न बिन्ती गर्छिन्। यहाँनिर जेनीले यो पहिलो पटक होइन मैले देखेको, भन्नु नै थियो भने मैले पहिले नै भन्थेँ भनेर जान्छिन्। यानि कि जेनीलाई पहिलादेखि नै थाहा थियो कि टिनालाई उसको पुरानो स्कुलको साथीहरूले बुली गरेकोले नै उसले स्कुल ट्रान्सफर गरेकी रहेछिन्। नेक्स्ट सिनमा जेनी मोसेससँग हुन्छिन्। मिनवाइल मिसुलाई बदमास मान्छेहरूले पिछा गरेको देखाउँछ। अब मिसुले मोसेसलाई कल गर्छिन्, तर कल रिसिभ गर्नु अघि नै मोसेसको फोनको ब्याट्री सकिएर स्विच अफ हुन्छ। मिसुले जेनीलाई पनि कल गर्छिन्, तर उसले थाहा पाउँदिनन्। अब मिसु भाग्दा भाग्दै एउटा कन्स्ट्रक्सन भइरहेको बिल्डिङको छतमा पुग्छिन्, जहाँबाट उनी खसेर उनको मृत्यु हुन्छ। अब मिसुले लास्ट कल जेनीलाई गरेको हुनाले सबैले मिसुको हत्याको जिम्मा जेनीमाथि लगाउँछन्। आफूमाथिको यो आरोप सहन नसकेर उनी रिभरमा सुइसाइड गर्न गएकी हुन्छिन्, जहाँ स्कुलको अरू सबै स्टुडेन्टहरू पनि जम्मा भएका हुन्छन्। यहाँ अझै पनि जेनीलाई बुली गर्नेहरूले उसलाई मिसुको हत्यारा भनेर बोलाउँदै थिए। अब जेनीले सबैजनालाई के तिमीहरू हत्यारा हो भनेर सोध्छिन्, तर सबैजनाले होइन भनेर जवाफ दिन्छन्। यहाँ जेनीले भन्छिन्, तिमीहरूले कहिले पनि मैले गल्ती गरेको थिएँ भनेर स्वीकार गर्दैनौ र भन्छौ कि मलाई केही यादै छैन। मलाई याद छैन अरूमाथि इङ्क फालेको, मलाई याद छैन अरूको खानामा फोहोर हालिदिएको, याद छैन अरूलाई पानी खनाइदिएको र अरूको कपडा खोलिदिएको। तिमीहरू आफ्नो जीवन आरामले कुनै पछुतो बिना बिताउँछौ। तिमीहरू विगतलाई हेर्छौ र आफू असल मान्छे थिए भनेर ढुक्क हुन्छौ। आफूले केही गल्ती गरे छैनौ भन्ठान्छौ। तर म बिर्सन सक्दिनँ कि कसरी तिमीहरू एक एकले मिलेर मलाई बुल्ली गरेका थियौ। तिमीहरूले आफ्नो कर्तुतको जिम्मा लिँदैनौ। मिसुलाई कसले मार्यो त्यो मलाई थाहा छैन, तर आज मलाई कसले मार्यो त्यो तिमीहरूलाई थाहा हुनेछ। त्यति भनेर जेनी रिभरमा हाम फाल्छिन्। उसको पछि पछि मोसेस पनि उसलाई बचाउन रिभरमा हाम फाल्छ। उसले जेनीलाई पानीबाट बाहिर निकाल्न त सफल हुन्छ, तर जेनीले आफ्नो प्राण त्यागिसकेकी हुन्छिन् र यही ट्रेजिक इन्डिङको साथमा मुभी सकिन्छ। यो मुभीमा चाइनाको स्कुलहरूमा हुने बुलीमाथि प्रकाश पार्ने काम गरिएको छ। हरेक वर्ष चाइनाको कैयौँ बच्चाहरूले बुलीकै कारणले ज्यान गुमाउन परेको छ। बुली एउटा साइकलको रूपमा बढिरहेको छ, जस्तो कि टिना आफू पनि बुलीको शिकार भए तापनि उसले पनि आफूभन्दा कमजोरलाई देखेर पनि उसको पीडालाई बुझ्नुको साटो उल्टै बुली गर्न थाल्छिन्। त्यस्तै बुलीलाई मजाक त हो नि भनेर लिने पनि धेरै हुन्छन्, तर दुवै पार्टीलाई रमाइलो भए मात्र त्यो मजाक हुन्छ, नत्र त्यो बुलीमा गनिन्छ। अब यो मुभीको इन्डिङ अलिक कन्फ्युजिङ खालको छ कि लास्टमा जेनीको डेथ भयो कि भएन भनेर, तर मेरो अनुसार उसको डेथ भएको हुनुपर्छ, किनकि इन्ड सिनमा मिङको फ्यामिली बसाइ सरेर जान लागेको हुन्छ र जाने बेला मिङले जेनीको घरको झ्यालमा फुल राखिदिन्छ, जसले श्रद्धाञ्जलीतिर इसारा गर्छ।
साथै जेनीको आमाले पनि मसाज गर्ने बेड बेचिदिनुहुन्छ, यानि कि उहाँलाई अब पैसाको आवश्यकता छैन किनकि अब जेनी पनि छैनिन्। र लास्टमा जेनी र मोसेसलाई पोन्डको दुई किनारामा देखाइएको छ, जसको अर्थ अब उनीहरू बीच केही दूरी आएको छ, जुन हो जीवन र मरणको दूरी। यो मुभीको स्क्रिन राइटर तथा डाइरेक्टर हुनुहुन्छ लुलु। यही मुभीको एडेप्टेसनमा 2019मा ड्रामा रिलिज गरिएको थियो, जसको नाम हो रिभर फ्लोज टु you. आजको मुभी एक्सप्लेनेसन यतिकैमा सकिन्छ। एक्सप्लेनेसन राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सल्लाह सुझावको लागि कमेन्ट पनि गर्नुहोस्। साथै हाम्रो च्यानल नेपाल्स एक्सप्लेनलाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन आइकन पनि प्रेस गर्नुहोला, ताकि यस्तै मुभीको एक्सप्लेनेसनको नोटिफिकेसन तपाईसम्म पुग्न सकोस्। म छिट्टै नै नयाँ मुभीको एक्सप्लेनेसन लिएर आउनेछु। Thank you for watching.